प्राइज दिने भनेको छौँ हामीले चाहिँ। यत्रो मोटीको लागि रोशनले यत्रो फुल किनेर लिएर आएको छ होइन, कति गाह्रो छ क्या।
कति कति लाग्यो सबैलाई त 10,000 त लाग्यो होला है।
लाग्यो नि यसलाई 20-25 हजार।
लास्टै मिहिनेत गर्छ कि मेरो भाइले। रोशन यहाँ यहाँबाट देखेँ
ल ढोका लाउ, ल ढोका लाउ, ल यस्तो दिन्छु,
है त। त्यो आम्मा दामी देखिन्छ त है।
यस्तो दिन्छु ल।
ल है,
होइन, यहाँ खुट्टा हेर्नु मेरो फेरि
यो फुललाई भाइले भनेको नि, यो फुललाई 15,000 पर्छ अरे, पुरैलाई 15,000मा किनेर गएको भनेर।
ल ल गाइस, 15,000मा किनेको यो फुल चाहिँ यसले है। मोटीको लागि कति कष्ट गरेको छ बिचरा, बाहिर गर्लफ्रेन्डको लागि पुरै यति कष्ट गरेको छैन। लोयलको बाउ भन्नुहुन्थ्यो, यो छैन यो लोयल भनेर होला।
होइन, अब विदेशको विदेशै ठिक छ नि त, उहाँले अब ठिक छ केही भएन नरिसाउ ल।
माछा मिठो लागेको छ।
मम्मीको गाली खाएर बस्छ।
बत्ती बाल्नु तिमी।
लेख्देऊ न, लेख्देऊ, बिचरा कति दुःख गरेको छ।
यसो मलाई त कति
लेख्देऊ न। यामा नि त यहाँ कति मिहिनेत गरेको छ। लेख भन न, एक्सेप्ट गर मेरो माया भन न। एक्सेप्ट गरिदेऊ रे के।
मेरो रहर होइन, त्यहाँ हेर त खुट्टा गाह्रो भइसक्यो।
खुट्टा कामिसक्यो। ए रिसाएर मुखले राख्दियो।
भयो
भयो, ए भयो रे। यो नाचेको हेर्न फेरि ताली बजा।
छिटो यहाँ छिटो खोल्नु त यहाँ
होइन ला त राम्रोसँग दे. तपाईँलाई म यो प्रेम प्रस्ताव दिन चाहन्छु, एक्सेप्ट गर्नु होला भन्नु भन्दैन त।
यसको त मनमै त्यही भयो होला न, मलाई यिनीहरू जबरजस्ती भन्नुपर्छ के पागलले जस्तो घुमेर बस्छ। सिधा भनेर बोलाउने हो कि त्यो आत्तिने गरेर बोलाउने होइन।
तिमी एलेक्स, अब म भन्छु, म
अन्त
ल एकछिन भन्न देऊ न।
शब्द हान्छु, तिमी फेरि टाइम होला है।
तिमी एकछिन आइज त।
अब
अनि तिमीलाई यस्तो भनेर सिधा भन्यो भने तिमी आउँदैनौ नि होइन?
तिमी अब तिमीलाई अब त्यस्तो लाग्छ भने म के भन्ने, झन् राम्रो लाएर फुल किनेर ल्याइदिएको मैले
यहाँ कुर्सीमा बस। फुल किनेर होइन, बेच्यो फुल फेरि मैले देखिसकेँ, मैले भ्लगमा किन्नु भयो, किन्नु भयो, किन्नु भएको बाबुले किन्नु भयो।
उयो किनेको अन्त 20,000मा, म त 20 भन्दैन।
मैले दिइरहेको छु होइन, फेरि लिगन त
एलेक्स खुसी भयो तिमीहरूलाई देखेर।
तिम्रो फुल मलाई
रिजेक्टेड, रिजेक्टेड। के भन्न चाहन्छस् त यो रिजेक्सनमा?
यो अब उता यो विदेशतिर जानु पर्छ।
ला त म भन्छु
ल तिमीले भन्छौ भन
होइन, त्यत्तिकै लिएर भन।
दाइ, अब यसपालि
म भन्छु कि होइन त दाजु अब बिहे गर्नुहुन्न।
आजदेखिबाट मेरो बुढीको कुरा सकियो।
त्यो त 10 चोटिको डाइलग हो। छ्या।
तिमीहरू पनि आफ्नो बाटो लाऊ, म पनि आज आफ्नो बाटो लाउँछु। बाइक किनेछु, बाइक पनि बेचिदिन्छु, अब त्यही खाएर बस्छु ल।
गर्लफ्रेन्ड मलाई चाहिँ एउटा बाइक किनेको थियो, त्यो पनि छैन।
त्यो पनि छैन। अब सबै कुराहरू मलाई सबै कुराहरूले छोडेर गए।
ल यहाँ त मैले छोडेर गएको थिएँ नि, कहाँ यो कुरा कहाँबाट कहाँ पुग्यो फेरि, कहाँबाट कहाँ पुग्यो।
प्रेम प्रस्ताव स्वीकार दिनु होला।
रिजेक्ट पनि गरिसक्यो नि त, अब चाहिँ रिजेक्ट
तिमी 100 चोटि लिन्छौ भने म यत्तिकै बस्न तयार।
रोशन, त्यसरी होइन कि त्यस्तो डायलग पुरानोमा I love you भनेर त्यसरी देऊ न।
यसरी हो कि भन्ने बाबु?
तयार बस, यसले लिन्छ मेरो दाइले, अहिले मेरो दाइ
हो, त्यसरी देऊ भने उसलाई।
यहाँ हेर्नु, पर्पोज गर्ने कसरी हो? यहाँ आउनु त, क्यामेरा समात्नु। यहाँ आऊ, त बुढा। ल तिमी त्यहाँ कुर्सीमा बस।
तिमी क्यामेरा पर्पज एक्सेप्ट गर्नु नि आउन्न।
छोड।
नामदेव
हजुर, अहिले आउँछु।
गेट खोल्छु Rabi.
I love you. खोलिन्छ। जिन्दगीको हरेक गोरेटोमा म तिमीलाई साथ दिनेछु।
खुट्टा भएन हौ छेल्ने त्यति।
यो फुल चुकेर गए पनि तिम्रो लागि यो मेरो मनमा भएको माया कहिले जाने छैन। तिमीलाई जस्तो कठिन परिस्थितिमा नि साथ दिनेछु। के तिमी मेरो बन्न चाहन्छौ त?
लास्ट मनदेखि भन्छ है।
ल अब मैले फेरिबाट भन्ने, I love you Santosh. तिमीलाई मलाई पहिल्यैदेखि मन पर्थ्यो।
तर म अर्कैलाई दिन चाहन्छु।
त्यस्तो गर्नु ल, अब त्यस्तै गर्नु पर्यो ल। अब त्यहाँ हेरेर
उसले मलाई फुल दिने अनि मैले नितुलाई फुल दिने, अर्कोतिर फुल दिने।
अब यस्तै गर्नु पर्यो ल।
मैले तिमीलाई आज फुल दिएँ, भोलि फुल दिएँ।
यो बोकेको फुल।
मलाई एकदमै मनपर्छ साँच्ची नै भन्नुपर्दाखेरि होइन। तर रोशन भाइले चाहिँ मनदेखि नै ट्राई गरेको थियो, बिचरा सकेन। क्यामराम्यानमा गएर हस्तगीत भयो उसको जिन्दगी होइन।
होइन, ठिक छ, के भएन, बाहिर तिमीलाई नि अब सिङ्गल छु, सो भोलि अब कसैले अब मिल्छ भने अब प्रपोज गर्दा नि हुन्छ है।
तर अघि हामीले सोचे, अघि हामीले भने जस्तो भयो।
म सिङ्गलै छु, भोलि यस्तै फुल दिएर ल्याएर नि मलाई दिँदा नि के फरक पर्दैन।
अहिले फेरि रियलमा चस्को लाग्ला है फेरि थाहा नि तिमीलाई कस्तो वहाँबाट रनिङ गरेर आउँदा त आधी किलो बोसो त घट्यो होला है।
जसको लागि होइन,
ओइ तैँले
भाइले लिएर आउनु पर्थ्यो नि।
तर के सोचेको थिएँ?
कति छ
उतासम्म त दुगुरे थिएँ,
भइरहेको थियो।
भाइ नलिकन आएको
पछाडि आएको थियो, त्यसलाई धरी थर्काएर पठाएको क्या मैले।
भाइ आएन भाइ,
नि गोजीभित्र पछि पछि आएको भए त देख्थेनौ, यहीँ सँगै यहीँ।
भाइले लिएर आउनु पर्छ। राति राति एक्लै हिँड्न लाज लाग्नु, ए डर लाग्नु न।
डर लाग्ने भयो, त्यति सम्झेर फोन गरेको भए त म डराउँदै दुगुर नै राम्रो फुल त दियौ त नि त्यो यहाँ आएर त ल खुसी लाग्यो भनौँ न, त्यो बाटोमा हुन्छ त तर्सेको
कस्तो राम्रो फुल दिइरहेको थिएँ मैले,
ल त कोही खुसी लाग्यो अरे,
अब फेरि लियो नि त।
10 चोटि लिन्छु।
सरी, यस्तो पोजिसन बिर्सेको।
सुन, त्यो एकैछिनको लागि मात्रै
यस्तो माया गर्छ बिचरा।
अहिले भाइले लाग्छ नि एकछिन।
भाइले लाग्छ, एकैछिनको लागि मात्रै त्यो
तर किनेर दिन सक्दैनस् भन्ने कुरा भयो क्या।
किनेर ओइ किन्नु परेको कति हो फुललाई?
15,000।
15 रुपियाँ छैन होला।
उसलाई मेरो ए सरी भन्दिनँ म।
भाइले मुलाले हेरेको थियो अरे त।
मुला र लप्सी।
लक्ष्य होइन हौ, के त्यो के रे अमला मुला ल्याइदियो।
अमला।
दाइले अमला ल्याइदिनु भयो। अमला कस्तो थियो दाइले ल्याइदिएको? हामीलाई पनि ल्याइदिनु भएको छ, चप्पल पनि ल्याइदिनु भएको छ दाइले।
मुला कस्तो थियो मुला? मुला होइन है, चप्पल र उसो के मुला नै भने भाइले रेड कलरको चप्पलले।
ल ठिक छ, thank you दाइ भन। हो ल ठिक छ। ए लास्टमा मोटीले अर्कैलाई प्रपोज गरिदियो।
यस्तो साथी त कसले नहुन।
मलाई पर्पज होइन, म सिङ्गल छु नि होइन।
ठिकै छ सर।
हार नखानु, योभन्दा 100 गुणा राम्री पाउनु छ।
तर गाइस
यस्ताले रिजेक्ट गऱ्यो भने यस्तालाई भोलि बिहान बुलेट बाइक कसरी अकेला राखेपछि रोएर बस्छु।
यस्तो हाम्रो बहिनी पनि हिरा छोडेर किरा रोज्ने बानी छैन।
मेरो त्यो अर्को पनि आफ्नो हिरा हो।
ए प्लिज है, ल त्यही हो है।
गाडी बिक्री गर्नु पऱ्यो नि होइन। पागल प्रेम हो है, सबैलाई आएर मलाई मेन्सन गर्छ भन्छ, म पागल पागल भइसक्यो प्रेममा।
त्यो फेसबुकको पासवर्ड चाहिँ पाउन नसकेको अधुरो माया प्रतीक्षा हो।
ए हो, अधुरो माया अरे के? तिमीले एक्सेप्ट गरेको भए तिमीले फेसबुक आइडी पाउन सक्थ्यौ रे के उसको।
अनि यहाँ सुन्नु न त नि, ए त्यो फुल लिएपछि चाहिँ के भयो, यिनीहरूले चाहिँ के सोचेका?
ओ भर्जी रियाक्सन गरिरहेको थियो त्यहाँ।
हो ए मैले मेरो डाइलगै बिर्सेको यार।
अनि तिम्रो बोयफ्रेन्डलाई के भन्छौ त नि नेता यसो कुरा?
तेरो बाउ भन्नु।
ए काटेर भयो र।
अनि मेरो बोयफ्रेन्डलाई के भन्नु?
गाइस डिसरेस्पेक्ट विथ रोशन है गाइस। के भन्न चाहन्छस्?
होइन कि मेरो बोयफ्रेन्डलाई
ए
बाबा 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 सुन्नु न, होइन बाबा
किन भन्नु न, मैले बाबालाई भनेको होइन। प्लिज यो नहुने त्यो बेफाल्टुको त्यो फाटो नबनाऊ। मैले तपाईँलाई भनेको होइन बाबा, मैले अर्कैलाई भनेको।
को अर्को को हरे यहाँ दाइले भने त नि, दाइले सबै भन्छ।
कस्तो सिरियस भएको र यहाँ सेन्टी भयो कुरा भएन, कुरा भएन।
बिचरा रुनै लाग्यो क्या एक्सेप्ट नगरेर, एक्सेप्टै गर्दैन यार।
अनि
मलाई त एक्सेप्ट गरेर ठिक छ, नगरे ठिक छ, बिहा भइसक्यो।
हामी पनि अब हामी पनि हो कि एक्सेप्ट नभए नि के भयो नि हुन्छ।
हुन्छ।
इच्छा I love you.
नापियो भन्यो, नापियो भन्यो।
चुप भन्छ नानी।
Alex, सबैभन्दा बुझ्दै एलेक्स भएछ।
I love you. I love you too भन न।
अनि कहाँ यो त मेरो बाबु ताली ताली बजाएको बजाउनु तिमीले।
कोही लडाउ त्यो लडाउ।
नाचेर
उसलाई चाहिँ जो खुसी लाग्यो मोडी दिदीको रोशन दाईको लभ सक्सेस देख्न चाहन्छ अरे ऊ।
यही हो यही हो।
कसको यस्तो यो बेफाल्टुको कुरा।
दिदु हजुर हजुर,
हजुरको एनिभर्सरी कहिले हो?
हाम्रो एनिभर्सरी अब कहिले छ गाइस?
सुरुमा पछि प्लान बनाएको हामी सबै मिलेर।
त्यो चाहिँ मलाई थाहा छैन। फागुन 27 गते छ हाम्रो एनिभर्सरी है।
27 गते म
हजुर
सुकुल पनि बाहिरबाट मैले लगाइदिएको।
बोलाउनु भएछ हजुरलाई।
हजुर
के नि भन्दिनँ कि
मैले प्याच भन्छु
ल ल ल
अब यस्तो अब उहाँ अब बिचरा उहाँ रन्केर आउनुभयो रहेछ, उसको लागि चाहिँ एकदम सरी है मनबाट नै।
नि त, फेरि छ होला नि। त्यस्तो सरी भन्न पर्दैन कि प्लिज, फेरि रन्केर आउनु।
अब तपाईँको बोयफ्रेन्डलाई अब यस्तो अब हजुरले
सरी नभन कि के होला।
अब फुल मैले उस गरेर दिन सकिनँ होला, फुल नदिए पनि हामीले चाहिँ तपाईँलाई गिफ्ट दिन चाहन्छु। ल लगाउनु लगाउनु न, एकछिन लगाउनु कसरी लगाउनु पर्छ पर्दैन भन।
अनि मैले चाहिँ यो केमा चलाएर हिँड्ने भन न, केमा चलाउनु?
पर्छ पर्छ।
पर्छ पर्छ। मसँग बुलेटमा राइड जान्न तिमी भन्न।
बुलेटमा राखेर जानु तिमी। ल लगाउ त, म आफै लगाइदिन्छु नि, म बिस्तारै लगाइदिन्छु,
आफै लगाउनु कान दुख्छ के?
त्यस्तो हुन्न नि त।
मलाई लगाउन आउँछ नि।
अनि
ए यता आउन, टाउको यता लिएर आऊ।
खै ल वा ल एकदमै राम्रो देखेको छ मलाई यो हेलमेट। गिफ्ट गर्न चाहनुहुन्छ हेलमेट?
अब तिमीलाई यो अरू के
तेरो तर्फबाट एलेक्स फेरि मस्किया मस्किया छ यता। के हो तिमीहरू दुईजनाले देखेर त ऊ मस्किन्छ त त्यस्तै।
यसलाई अब खै किन मस्केको तिमी?
बाबा बाबा
तिमीलाई अरू केही नजाने, तिमीलाई नेपाल आएर देखेँ, नेपाल आएर देखेको नेपाल आएर बाइक चलाउने हो?
बाबा एकदमै राम्रो देखेको छ उसलाई।
कहाँको बाइक चलाउने? बाइकमा ठुलो बाइक
ल अन्त बाइक चलाऊ, go and please.
Right, you are my lady rider.
ल अह
You red न गो।
Guys, अनि आज चाहिँ रोशनले मोटी
यो फुल सुके पनि म कहिले तिम्रो अगाडि सुक्दिनँ।
होइन, नलिए पनि सजिलो छैन, लिए पनि गाह्रो छैन, मैले भनिसकेँ।
लिए पनि तिमीलाई फुल यस्तै नै छु।
लिएर चाहिँ के गाह्रो भयो नि।
ह्याप्पी साथी ढेलो।
ल लास्टमा गाइस, लास्टमा यस्तो धोका गरिदियो यसले है।